त्यसो भए यो चाहिँ कालीनाग हो, यहाँनिर चाहिँ कालीनाग छ होइन। कालीनाग स्थान चाहिँ यो दुध दिने ठाउँ चाहिँ यो हो तपाईँको। उहाँलाई चाहिँ पानी चढाउनु पर्यो है। अब म बताइदिन्छु, यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ विष्णु अब बुढा नीलकण्ठ भन्छ, यसरी चाहिँ उहाँको शिर माथि छ होइन, यसरी पाउ भएर यहाँ चाहिँ दाहिने पाउ चाहिँ तपाईँको खुट्टामा यस्तो यस्तो छ। यो खोलाको नाम चाहिँ तपाईँको महादेव खोला हो। त्यसले गर्दाखेरि वास्तवमा महादेवको यो पहिलेदेखि नै के थियो भने सृष्टिको समयमै सत्ययुगमा चाहिँ यो चाहिँ एउटा पातल लोकमा दबिनु लागेको थिएछ तपाईँको। वास्तवमा यहाँ चाहिँ म चाहिँ यहाँ विराजमान छु भने अब जस्तै यहाँनिर हेर्नुहोस् है, यो अब यो पानी उत्पत्ति भइरहेको छ होइन। यो पानी चाहिँ के छ भने तपाईँको माथि देब्रे आँखा दाहिने आँखा छ है, ए देब्रे आँखा उयो भयो है, दाहिने आँखा यो नाक भयो, यो मुखबाट चाहिँ यसरी पानी उहाँको यो हजुर दाहिने पानी हो।
चाहिने पानी।
आँखा चाहिँ मा दुर्गा नौदुर्गा भवानी, यो 2 वर्ष भयो उत्पत्ति भर्खर भर्खर।
र यो मन्दिरलाई चाहिँ हामीले चाहिँ दुई तला उठाएर चाहिँ हामीले बनाउने, भविष्यमा मन्दिर घरिघरि तोडेर बनाउनु नपरोस् भन्ने एउटा परिकल्पना गरेर एउटा नक्सा बनाएको छौँ। र हामीले मन्दिरको निम्ति सुरु त गरेको छौँ, जमर्को गरेको छौँ, एउटा कमिटी है सबैको साथ छौँ उसले गर्दाखेरि। र अब मन्दिर बनाउँदै जाँदा भक्तजनहरू अब बारम्बार यहाँनिर आउने गर्छन्, भक्तहरू टाढो टाढोबाट आउने गर्छन्। उहाँहरूले हामीहरूलाई कतिवटा कुरो सहयोग गर्छौँ भन्नु पनि भएको थियो है, गरिरहनु भएको छ। र अब त्यो दिनहरू अब हामी मन्दिर सुरु गरेको छौँ र अब हामी आज तपाईँको मार्फतबाट हामी बनाउनु भन्न चाहन्छौँ, जसले पनि यस मन्दिरलाई श्रद्धा गरेर मन्दिरप्रति एउटा निष्ठा राखेर चाहिँ कसैले पनि मन्दिरलाई केही सहयोग गर्नुहुन्छ भने पनि तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ कमिटीको तर्फबाट।
हजुर, ए मेरो नाम चाहिँ अन्जन राई हो है। म चाहिँ भोटे गाउँ निवासी, स्वर्गीय एबी राईको छोरा हो म है। मेरो गाउँ चाहिँ यिनै नजिकै पर्छ, म भोटे गाउँ शिरबारीको बिचमा चाहिँ पर्छ भनौँ न। हजुर
यहाँनिर जब यो मन्दिर भयो है, यो कसरी दर्शनहरू पाउनुभयो अलिकति बताइदिनुहोस् न पहिला सुरुमा।
हजुर, यो दर्शन त धेरै पहिलेदेखि नै थियो। म 7 वर्षको उमेरदेखि नै अलिअलि दर्शन हुने, तर अब त्यति बेला घरको स्थितिहरू है, अब परिवार धेरै भएकोले गर्दाखेरि के कसो नानीहरूको हेरफेर, अब अन्तिममा गएर चाहिँ यस्तो म 7 वर्षदेखि नै मलाई देउको यस्तो मलाई लक्षणहरू थिएछ होइन। अनि पछि गएर चाहिँ के भयो, अब घर परिवारमा अब नानीहरू ज्यादा हुँदाखेरि त साह्रै व्यस्तताले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि यो चाहिँ अब त्यो त्यत्रो उयसले 7 वर्षको उयसदेखि फेरि तपाईँको 52 51 वर्षको अन्तराल अहिले 51मा हुन्छु।
व्यस्तता।
त्यो समयमा चाहिँ अहिले चाहिँ मैले अब उहाँको उयस गर्दैछु नि।
हजुर, कसरी चाहिँ तपाईँले यो यहाँनिर जुन यो नदीमा यो खोलामा होइन यो ठाउँमा चाहिँ तपाईँले शिलाहरूको पनि दर्शन भेट्नुभयो?
ए हजुर, विशेष एकदम राम्रो कुरा निकाल्नुभयो यो है। यो शिवधाम भनेको ओकाइटीको मात्रै होइन होइन, यो चाहिँ विश्व एउटा धाम हो। अब यो मेरो मन्दिर त अन्जन राईको मन्दिर र यो गाउँको एउटा उस मात्रै भएको भए त कुनै उस थिएन है। हजुरहरूलाई पनि यसो पाउ कष्ट गर्नु दुःख दिन उस थिएन। यो चाहिँ हाम्रो सम्पूर्ण जस्तो जति पनि सनातनी उसहरू छौँ हामी सम्पूर्णको यो एउटा धरोहर भएको कारणले गर्दाखेरि यसलाई संरक्षण गरौँ भन्ने नै उयस थियो। खास गरी चाहिँ यसलाई चाहिँ कसरी अब तपाईँले कुरा उयस गर्नुभयो होइन, प्रश्न राख्नुभयो, एक त सराहनीय प्रश्न हो। यो चाहिँ वास्तवमा यो दिनरात म 3 बजी राति जहिले पनि, अहिले पनि म मेरो साधन छ होइन, 3 बजी राति चाहिँ जहिले पनि म 3 बजेर 15देखि चाहिँ 5:30सम्म चाहिँ जहिले पनि साधन गर्ने नै व्यक्ति नै हो, अझै पनि म गर्छु। त्यो हुँदाखेरि तपाईँको अलिअलि त्यो अब सपनामा धेरै कुरो अब उहाँहरूसँग उयस हुन्थ्यो होइन, यस्तो गर उस्तो गर, तर पनि अब म अलिकति उस भनौँ नास्तिक टाइपको नै थिएँ पहिले भनौँ न, त्यसलाई नमान्ने पत्तै गर्ने उस थिएन।
हजुर, पत्तो गर्नु भएको थिएन मन।
तर जे जस्तो भए पनि त्यो उस हुँदाखेरि चाहिँ म यो जुन चाहिँ शिला छ तपाईँको, यो शिलामा आएर चाहिँ यो चाहिँ घनघोर जङ्गल थियो तपाईँको, यहाँनिर चाहिँ मान्छे चाहिँ एकदमै मान्छेको आवाजात हुनै सक्दैन तपाईँको होइन। अनि यो ढुङ्गामा आएर चाहिँ बिहान पख चाहिँ 5 बजी 5:30 बजी यही ढुङ्गामा आएर चाहिँ बस्ने गर्थ्यो तपाईँको क्या। तर एउटा अलौकिक शक्तिले होला है। अन्त त्यो उस भने यो एकदमै झार जङ्गल एकदम डरलाग्दो घनघोर नै थियो नि तपाईँको। अनि त्यसले गर्दाखेरि यहाँ बसेर यसो हेर्थेँ, अन्त 108 माला जपिकन चाहिँ फेरि म आफ्नो बाटो लाग्थेँ तपाईँको। अन्त त्यो हुँदाखेरि त्यो हुँदा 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 हुँदाखेरि त्यो चाहिँ मेरो नभनेको पनि 9 वर्षको एक्सपिरियन्स थियो यहाँ आउने चाहिँ तपाईँको होइन।
हजुर,
अब 10-11 वर्षको उयसमा 2024 उयसमा चाहिँ तपाईँको 16 तारिकको रातमा चाहिँ मलाई यसरी नै सपनामा होइन, सानो सानो नानीहरू यसरी सानो सानो भाइहरू के यस्तो 7-9 वर्ष 8 वर्षको नानीहरू चाहिँ मसँग खेल्ने भएको तपाईँको होइन। खेल्ने हुँदाखेरि चाहिँ यो जुन चाहिँ अहिले सम्झिँदाखेरि यो त सबै उयस के अरे बालुवा र ढुङ्गाले पुरिएको थियो होइन, अब त्यस्तो थिएछ भने। अन्त त्यो उसो हुँदाखेरि चाहिँ अब यो नानी उसो हुँदा अन्त त्यो ती बेला चाहिँ मलाई अलिकति सङ्केत दिएको थिएछ रातिको सपनामा चाहिँ, र पनि त्यसलाई पनि अलिक ख्याल।
ए सपनामा चाहिँ नानीहरू खेल्थ्यो तपाईँहरूसँग?
नानीहरू चाहिँ के भयो भने मलाई चाहिँ नानीहरू आएर चाहिँ मामा तल गएर खेलौँ न भन्ने भयो क्या।
ए हजुर।
अन्त खेलौँ न भन्दाखेरि हुन्छ भनेर म 3-4 जना नानीहरूसँग आएँ यहाँनिर होइन। अन्त उहाँहरूसँग आउँदाखेरि यहाँ खेलेँ, त्यो नानी आफै अल्पियो तपाईँको। अल्पिँदाखेरि चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ सोचेँ अब बा त म सजनमै हो कि भनेर, अब कसैको नानी उयस हुँदाखेरि त होइन त्यो जिम्मेवारी। अन्त म उकुस मुकुस मेरो मिसेसले उठाउनु भयो त्यति बेला राति सपनामा। त्यो उयस गर्दाखेरि चाहिँ बिहान पख हामी जब यहाँनिर आयौँ, यहाँनिर आएर यो स्थानबाट नै हामीले बोलाउने, यो पछिबाट चाहिँ तपाईँको मधुरम क्या तपाईँको शङ्ख घन्टी यसरी नै बजिरहेको होइन, शङ्ख घन्टी एकदमै बजिरहेको छ। अन्त मैले मिसेसलाई पनि सोधेँ, अब सबैजना डराउने र पनि ऊ पनि एकछिन गएर थापिदेऊ न त्यो सेप्रा चाहिँ भन्ने खालको उयस भएर चाहिँ अन्त यस्तो सुन्यौ भनेर भन्दाखेरि अन्त त्यो हुँदा हुँदा तँलाई यस्तो यस्तो कुरो दिएको छु, यस्तो यस्तो छ मा यो खोलाको नाम चाहिँ तपाईँको महादेव खोला हो। त्यसले गर्दाखेरि वास्तवमा महादेवको यो पहिलेदेखि नै के थियो भने सृष्टिको समयमै सत्ययुगमा यो चाहिँ एउटा पातल लोकमा दबिनु लागेको थिएछ तपाईँको यो हेर्नुहोस् है त। अनि सबै चारैतिर तपाईँले देख्नुहुन्छ यहाँ 33 कोटी देवी देवतादेखि जहाँ शिवजी बसेको हुन्छ त्यहाँ त 33 कोटी देवी उस नै बसोबास नै गरेको हुन्छ होइन। यसरी यो जुन चाहिँ ढुङ्गा छ यो ढुङ्गा चाहिँ यसरी शिला भएर बसेको रहेछ तपाईँको। अब अहिले एकछिनमा बताउँछु त्यो विषयमा होइन। अनि त्यसरी उस हुँदाखेरि चाहिँ मलाई उद्धार गर उद्धार गर भन्ने, म पछि छु म पछि छु भन्ने हुँदाखेरि चाहिँ भरे अन्तिममा गएर मैले मिसेसलाई पनि भनेँ, औ यहाँ शङ्ख र घन्टी बज्दैछ भन्दाखेरि मेरो मिसेसलाई पनि भन्नुभयो, है म त डरले गर्दा म उसले त उयो मलाई छोडेर जाने र पनि होइन भनेर मैले फेरि एकछिन पछि फेरि अर्को शब्द आयो, दाजु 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 होइन जो जो यस्तो भनेको पछिबाट एकदमै स्वेटरबाट तानेको जस्तो है उयसबाट। अन्त त्यो हुँदाखेरि चाहिँ म अचानक फेरि यहाँ माथिबाट सातौँ उयसमा चाहिँ यहाँ माथिबाट ठुलो स्वरले जो जो भन्नुभयो क्या। अन्त बरु म त को पो रहेछ भनेर यसो यस्तो पानी झरीमा त नआउनु पर्ने भनेर यसो हेरेर अन्त त्यहाँनिर चाहिँ डल्लो शिला थियो, त्यो डल्लो शिलामा चाहिँ म खुट्टा परेकोले गर्दा यहाँ गणेशको जुन चाहिँ गणेश कुण्डमा त्यहाँ चाहिँ म मेरो टाउको पऱ्यो।
हजुर।
त्यहाँदेखि चाहिँ म चाहिँ अन्त त्यहाँदेखि मलाई चाहिँ अब के भयो कसो भयो है, त्यहाँदेखि एकदमै देउको उयसहरू चढ्दैपछि सबै सफा गर्दै गएको छु त्यति बेला होइन। अन्त त्यस्तो चाहिँ अब
त्यही चाहिँ कसरी चाहिँ चिन्नुभयो या देखाइदिनुहोस् अलिकति फर्स्ट।
हजुर अब वास्तवमा यहाँ चाहिँ म चाहिँ यहाँ विराजमान छु भने अब जस्तै यहाँनिर हेर्नुहोस् है, यो अब यो पानी उत्पत्ति भइरहेको छ होइन। यो पानी चाहिँ के छ भने तपाईँको माथि देब्रे आँखा दाहिने आँखा छ है, ए देब्रे आँखा उयो भयो है, दाहिने आँखा यो नाग भयो, यो मुखबाट चाहिँ यसरी पानी उहाँको यो भयो।
ए
यो चाहिँ कालीनाग हो, यहाँनिर चाहिँ कालीनाग छ होइन। कालीनाग स्थान चाहिँ यो दुध दिने ठाउँ चाहिँ यो हो तपाईँको। उहाँलाई चाहिँ पानी चढाउनु पर्यो है।
हजुर
अब यहाँ यता देखाउनुहोस् यहाँनिर, अब यसलाई त यो पनि देख्न सक्नुहुन्छ, यो चाहिँ सिंहदेवी तपाईँको सेती देवी भन्दैन तपाईँ, सेतीमाई सिंहमाई देवी यहाँनिर यस्तो छ।
हजुर हजुर
यहाँ आँखा नाक है मुख यहाँनिर फर निक्लिँदैछ, भर्खर उत्पत्ति हुँदैछ यहाँ पनि है। अलिकति माथिसम्म जानुहुन्छ, ल आउनुहोस्, तर साह्रै माथि त नजाउँ है, यहीँबाट पनि उयस गरौँ न।
हजुर
आउनुहोस् तपाईँ पनि आउनुहोस् न, चिप्लो छैन ढुङ्गा ल, यहाँदेखि हो भने चाहिँ अलिकति दृश्य तपाईँले देख्नुहुन्छ।
हुन्छ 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 हुन्छ।
हजुर हो, हजुर हजुर, त्यहीँ मैले बस्छु, त्यहीँबाट खिच्नु ल, म बताइदिन्छु।
ए यहाँबाट है?
यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ विष्णु अब बुढा नीलकण्ठ भन्छ, यसरी चाहिँ उहाँको शिर माथि छ होइन, यसरी पाउ भएर यहाँ चाहिँ दाहिने पाउ चाहिँ तपाईँको खुट्टामा खुट्टा चाहिँ आउँदैछ, अहिले म देखाउँछु है।
हजुर। ए हजुर
यो चाहिँ सबै नागहरू नै छ, तपाईँ शेष नाग, बासुकी नाग, दक्षक नाग है। यहाँ माथि शङ्ख पनि छ तपाईँको, त्यहाँ उत्पत्ति हुँदैछ।
हजुर।
अन्त उहाँको यहाँ चाहिँ दाहिने पाइला चाहिँ यहाँ छ तपाईँको, हजुर हजुर, दाहिने पाइला चाहिँ हो।
पाइला है, चाहिने पाइला।
यो चाहिँ जति पनि नागहरूको पूजा गर्नु छ भने यहाँ गर्दा हुन्छ तपाईँको है। हजुर, यहाँ चाहिँ जुन चाहिँ आँखा छ यहाँनिर आँखा चाहिँ मा दुर्गा, नौदुर्गा भवानी यो 2 वर्ष भयो उत्पत्ति, भर्खर भर्खर आँखाबाट उत्पत्ति हुँदै जाँदैछ हो। यहाँ चाहिँ नौ दुर्गा भुवनीको पूजा गर्दाखेरि चाहिँ हामी 9 दिन चाहिँ यहाँ गर्ने गर्छौँ। अलिक असुविधा हुँदाखेरि यहाँ चाहिँ स्थान मात्रै दिन्छौँ, गर्नु चाहिँ माथि नै गर्छौँ तपाईँको हो। स्थान थियो है। अब यहाँ हजुर यहाँ चाहिँ पहिले शिवलिङ्ग जति पनि उयसहरू थियो होइन, शिवलिङ्ग या शिव पार्वतीको जुन चाहिँ लिङ्गहरू थियो यहाँनिर होइन, शिलापत चाहिँ उहाँहरूलाई चाहिँ यो पानीको बिच उयसमा नै थियो उयसमा।
यहाँनिर चाहिँ के राख्नुभयो? यहाँनिर चाहिँ
अन्त मौसमको उयसमा होइन, साउनको समयमा भक्तजनलाई असुविधा हुन्छ भनेर हामीले चाहिँ सबै मिलेर चाहिँ अब गुरुहरूलाई पनि राखेर अब गाउँकोहरू सबै मिला उस भएर उहाँलाई चाहिँ स्थान माथि दियौँ, पानी चढाउनु सजिलो हुन्छ, बत्ती बाल्नु सजिलो हुन्छ भने यहीँ स्थान गरेको थियो। फेरि अझै पनि उहाँको सबैको होला आशिष होला होइन, सबै अब विश्वभरिमा छरेर बस्ने सबै उहाँहरूको न्यानो माया र होइन उहाँको सहयोगले गर्दा हामी यहाँ कमिटीको जति पनि छौँ, म एउटा पुजारीको हैसियतले गर्दाखेरि होइन, हामीलाई यसपालि 2 वर्ष पनि लागेन तपाईँको, अझै यो एक उयस हुँदैछ तपाईँको होइन, उहाँकै आशिष होला है सबैको माया। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले यो शुभ साहित्य यहाँनिर भूमि पूजा गर्ने है, उहाँ शिलालाई पनि अलिकति केही छोटो समयका लागि 6 महिनासम्म जबसम्म यो निर्माण हुँदैन, अन्त हुँदैन, तबसम्मको चाहिँ उहाँको लागि चाहिँ छुट्टै एउटा स्थानमा हामीले राखेका छौँ। आज चाहिँ हामीले यो तपाईँको यसलाई सार्ने काम चाहिँ गरेका छौँ। अनि हाम्रो आजदेखि दैनिक यो जति पनि निर्माणको कार्य सुरु हुँदैछ होइन, त्यसले गर्दाखेरि अब मेरो एउटा गुरुको माध्यमबाट चाहिँ के भन्छु भने जति पनि आस्था राख्नुभएको यो हामी सनातन जो यसमा कुनै धर्मको उयस छैन तपाईँको होइन, त्यो धर्म यो धर्म चाहिँ हामी सबैलाई नै एक समान गरेर हामीले उयस गरेर जति पनि विश्वमा छरेर बस्नुभएको जति पनि सनातन उयस एउटा सेवा गर्ने जति पनि इच्छुक गर्नेहरूले तपाईँहरूले हाम्रो यो जलेश्वरीलाई अलिकति केही आर्थिक सहयोग जुटाइदिनुहुन्छ अथवा आर्थिक मात्रै पनि कुन चाहिँ कुन कुन क्षेत्रबाट तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ, चाहे आर्थिक मात्रै होइन अब उयसहरू मेटेरियलबाट पनि तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ। यसो आएर यसो के अरे आत्मसात गरेर उयस नै फिजिकली खट्नु पनि सक्नुहुन्छ, कसैले के आफ्नो आफ्नो क्षेत्रबाट जुनै उयसबाट पनि तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ होला भनेर चाहिँ म एउटा आशा गर्छु है। यति नै सबैलाई आशिष होस् यो जलेश्वरी धामको होइन, जति पनि पवित्र शक्तिहरूले चाहिँ उहाँलाई साथ दिएर जाओस् भनेर यही हो मेरो दुई शब्द है। कैलाश भनौँ न यो चाहिँ जति पनि उयसहरू पहिले दानवको उयस अतिक्रमण हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब भनेश्वर गुफा उयस कैलाशमा चाहिँ पहिले गएर चाहिँ पर्वत भनौँ न उहाँहरू चाहिँ विराजमान चाहिँ।
हजुर हजुर
अब यतापट्टि चाहिँ यो चाहिँ कमलको फुल छ तपाईँको, तिनटै छ तपाईँको यो कमलको फुल त देख्नुभयो है, डिजाइन हो कमलको फुल चाहिँ।
हजुर
यहाँ ब्रह्म छ, यतापट्टि विष्णु भयो है, यो स्थान चाहिँ विष्णुको, यहाँ अगाडिपट्टि चाहिँ तपाईँको शिवको भनौँ न है।
हजुर हजुर ए
त्यसरी एउटै उयसमा चाहिँ यसरी शिला पत्थर भएर बसेको
नमस्कार है। विशेष हामीहरू यस ओकाइटी भोटे गाउँ सिरुबारीको यस महादेव खोला अवस्थित अवस्थामा निर्माण हुन लागेको यस जलेश्वर महादेव शिवकुण्डमा महादेव धामको जुन चाहिँ 2024मा हाम्रो भाइ मेरो गाउँको है भाइ जो अहिले हाम्रो यहाँ गुरु हामी भनेर मान्दछौँ है, उहाँले जुन चाहिँ एउटा सपनामा पाउनु भएर यहाँनिर जुन चाहिँ एउटा मन्दिरको हामी वर्षौँदेखि हामीले नदेखेको कुरो उहाँले जुन चाहिँ यहाँ महादेव खोलामा आज एउटा मन्दिरको एउटा उहाँले एउटा सपनामा पाएर उहाँले जुन चाहिँ एउटा उत्पत्ति भयो र त्यहाँ 2024देखि यहाँ निरन्तर रूपमा भक्तजनहरू पनि आइरहेका छन् र उहाँ यहाँ निरन्तर रूपमा उहाँले पाठ पूजाहरू पनि गरिरहेको थियो।
महादेव धाम।
तर यो मन्दिर अहिले के एउटा अस्थायी रूपमा हाम्रो जुन मन्दिर थियो त्यो मन्दिर चाहिँ अस्थायी रूपमा यहाँको जुन चाहिँ शिलाहरू थियो है, उहाँ के भन्छ शिलाहरूलाई हामीले यहाँ अस्थायी रूपमा नै हामीले पूजाहरू अर्चना गरिरहेका थियौँ। र यसलाई हामीले एउटा मन्दिरको ढाँचामा मन्दिरको रूप दिनुको लागि एउटा हामीले सङ्कल्प गरेर एउटा हामी एउटा कमिटी बनिएको थियौँ र यो मन्दिर सञ्चालन कमिटी भनेर कमिटी बनाइयो र कमिटीको मार्फत नै हामीले धेरै चन्दाको रसिपहरू पनि छापेर विभिन्न जग्गाहरूतिर हामीले चन्दाको लागि रसिपहरू पठाएका छौँ। साथसाथै हामीले यो मन्दिरलाई चाहिँ निर्माण गर्ने अठोट गरेर हामीले यो आउँदो शिवरात्रिसम्ममा चाहिँ हामी मन्दिर निर्माण गरौँ भन्ने एउटा जुन चाहिँ सङ्कल्प गरेर हामीले मन्दिरको लागि लागि परेका छौँ। र त्यसकै आधारमा आजको जुन दिन चाहिँ आज एकादशीको दिन, सोमबारको दिन है, फेब्रुअरी डिसेम्बर 1 तारिकको दिन चाहिँ यस मन्दिरको शिलान्यास गर्ने एउटा शुभ साइत, साथसाथै यस मन्दिरमा हामीले अहिलेसम्म गरिरहेको पूजाको जुन चाहिँ शिलाहरू थियो त्यसलाई हामीले अस्थायी रूपमा मन्दिर निर्माण गरिन्जेलको निम्ति हामीले एक जग्गा एउटा अस्थायी मन्दिर बनाएर हामीले सार्ने एउटा शुभ साइत पनि थियो। र त्यो शुभ साइतहरू आज हामीले 11:30 बजीको एउटा साइत गरेर हामीले त्यो मन्दिर शिलाहरूलाई सार्ने काम पनि गऱ्यौँ। साथै भूमि पूजा गर्ने काम पनि हाम्रो गुरुको हातबाट नै गरियो र भूमि पूजा पनि भयो। र अब हाम्रो के छ भने परिकल्पना चाहिँ मन्दिर चाहिँ यस्तो खालको जुन जग्गा यो पहिला जुन बनाएको थियो हामीले मन्दिर त्यही जग्गामा नै स्थापित गर्ने, तर यो मन्दिरलाई चाहिँ हामीले चाहिँ दुई तला उठाएर चाहिँ हामीले बनाउने, भविष्यमा मन्दिर घरिघरि तोडेर बनाउनु नपरोस् भन्ने एउटा परिकल्पना गरेर एउटा नक्सा बनाएको छौँ। र हामीले मन्दिरको निम्ति सुरु त गरेको छौँ, जमर्को गरेको छौँ एउटा कमिटी है, सबैको साथ छौँ उसले गर्दाखेरि। र अब मन्दिर बनाउँदै जाँदा भक्तजनहरू अब बारम्बार यहाँनिर आउने गर्छन्, भक्तहरू टाढो टाढोबाट आउने गर्छन्। उहाँहरूले हामीहरूलाई कतिवटा कुरो सहयोग गर्छौँ भन्नु पनि भएको थियो है, गरिरहनु भएको छ। र अब त्यो दिनहरू अब हामी मन्दिर सुरु गरेको छौँ र अब हामी आज तपाईँको मार्फतबाट हामी बनाउनु भन्नु चाहन्छौँ, जसले पनि यस मन्दिरलाई श्रद्धा गरेर मन्दिरप्रति एउटा निष्ठा राखेर चाहिँ कसैले पनि मन्दिरलाई केही सहयोग गर्नुहुन्छ भने पनि तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ कमिटीको तर्फबाट है। र आजसम्म हाम्रो गुरुले कसैकोबाट पनि हामीले केही कुरो लिनु सकेको थिएन, लिनु पनि चाहेन पनि। र अब मन्दिर बनाउनुको निम्ति चाहिँ कसैले पनि केही सहयोग गर्नुहुन्छ भने तपाईँहरूको हात खोलेर हामीलाई केही सहयोग गर्नुहुन्छ भने सहयोग गरिदिनुहोस् है। र हामी मन्दिर चाहिँ हामीहरू शिवरात्रि पूजासम्ममा निर्माण गरिसक्ने अठोट गरेको छौँ र त्यसको निम्ति हामी लागि पर्नेछौँ। र तपाईँहरूले पनि केही सहयोगको आशा गरेको छौँ, हामीहरू केही गर्नुहुन्छ भन्ने हामीले जग्गा जग्गा हामीले रसिदहरू पनि पठाइसकेको छौँ।
कतिजना चाहिँ अब यहाँनिर आफ्नो शारीरिक रूपमा उपस्थित हुनु नसक्ला होइन, कोही चाहिँ अब टाढो टाढोमा पनि हुनुहुन्छ, कोही विदेशतिर पनि होला, केही सहयोग गर्नु इच्छाहरू गऱ्यो भने तपाईँहरूलाई सम्पर्क गर्नु चाहिँ कसरी?
विदेशमा सम्पर्क गर्नुको लागि चाहिँ अहिले चाहिँ अब हामीले कमिटीको आफ्नै एकाउन्ट नम्बरहरू छैन है, कमिटीले हामीले आफ्नो एकाउन्टहरू खोलेको छैनौँ र कमिटीको एउटा हेडको कसैको पनि हामीहरू सम्पर्क दिएर हामीहरू उहाँहरूबाट बाहिरबाट कसै सहयोग गर्नु चाहनुहुनेहरूलाई पनि हामी त्यो उपलब्ध गराउनेछौँ, किनभने हामी उहाँहरूलाई त्यसको रसिदहरू हामी पठाउन सक्नेछौँ है कमिटीको तर्फबाट।